जस्तो अघि अब मान्य अर्थमन्त्रीजीले योभन्दा अगाडिको अर्थमन्त्रीले 73 ठाउँ चलाए यी भ्रष्टहरू, भ्रष्ट त मान्य अर्थमन्त्रीको मुखमै झुन्डेकै छ। योभन्दा अगाडिका सबैलाई चाहिँ त्यो त पटक पटक भनि नै राख्नु भएको छ, जबकि आफू पनि त्यसैमा संलग्न थिएँ। योजनाको उपाध्यक्षसम्म चाहिँ भइसकेको, सदस्यता लामै अवधि रहेको र यो बजेट निर्माणका प्रक्रियाहरूमा पनि संलग्न भएकै भन्ने कुरो चाहिँ मान्य अर्थमन्त्रीले बुझ्नुहुन्छ के बिर्सनुहुन्छ के हुन्छ त्यो त म जान्दिनँ। अब अघिल्लोले 73 ठाउँमा चलायो भन्ने कुरो आयो। अब 73 ठाउँमा अघिल्लोले चलायो भने अघिल्लो त अब त्यो त रेकर्डै त्यो बिग्रिया हुनाले गर्दाखेरि नयाँ सरकार थिति बनाउने हिसाबले, सुशासन ल्याउने हिसाबले चाहिँ आइसकेपछि यसले त गर्नु भएन नि त कमजोरी। अगाडिकाले त गरे, अब कतिको नियत खराब थियो होला, कतिको नियत चाहिँ सफै थियो होला, गल्ती गरे, तर यसले त गल्ती गर्नु भएन, गल्ती गर्ने छुट यसलाई छैन। अब यो जुन गल्ती भयो त्यही कारणले गर्दा आयो भन्ने मान्यज्यूले चाहिँ सम्झाउनु पर्ने हुन्छ। तपाईँको नियत सफा होला, यसमा हामीले अन्यथा चाहिँ भन्न मिल्दैन। तर पनि चाहिँ अब यो हिजोका पनि सबै भ्रष्ट थिए जसरी भन्ने गरिन्छ, सबै भ्रष्ट थिए, भ्रष्टाचारकै कारणले गर्दाखेरि चाहिँ यो यस्तो भएको भन्ने जुन कुरो छ त्यो हिजोको पनि गलत हो, अहिलेको पनि गलत हो। राजनीतिमा आउने मान्छे सामान्यतया असलै नियतले आएको हुन्छ, सेवा गरौँ नै भन्ने हिसाबले आएको हुन्छ, सेवा गर्नै चाहेको हो भन्ने म ठान्दछु। अब म दुई तिनवटा चाहिँ विषयहरूमा म अलि अलि माइन्युटली जान चाहन्छु। अब यो भ्याटको टु रेटका सन्दर्भमा अहिलेसम्मको, म पनि अलिअलि सानो विद्यार्थी त्यो क्षेत्रको हो, अहिलेसम्मको मैले जानेको नेपालको कर प्रशासनले जहिले पनि भ्याटको टु रेटलाई अस्वीकार गर्यो। यो धेरै पहिलेदेखि उठेको मल्टी रेटको सन्दर्भमा 13%को भ्याट बढी भयो, छुट पनि बढी भयो। त्यो छुटलाई चाहिँ 5% 7%तिर ल्याउने र 13%लाई बरु चाहिँ कतिपय ठाउँमा चाहिँ बढाउनु पर्ने एकदम चाहिँ लग्जरियस गुड छ भने त्यसमा चाहिँ बढाउने, होइन भनेदेखि 2 रेट 3 रेटमा जानुपर्छ।